यसरी चाहिँ घिसारेर ल्याएर लात्तले हानेर आन्ध्र उठिनु।
जी साहब नमस्ते। यो जुन यातायात व्यवसायीहरूको आन्दोलनमा उपस्थित हुनुभएको छ, विशेष के को लागि यो आन्दोलन गरिएको छ, के के छन् मागहरू, अलिकति बताइदिनुहोस् न।
वास्तवमा के छ भन्दा व्यवसायीहरूको माग जायज छ। किन भन्दा नेपालमा चाहिँ वैदेशिक हस्तक्षेप बढेको छ, इन्डियन गाडीहरू चाहिँ यत्र तत्र छरत्र छरिएको छ। त्यसैले अब के त भन्दाखेरि अब चाहिँ 20 वर्षको चाहिँ अवधि भएका गाडीहरूलाई खारेज गर्ने भन्ने एउटा व्हिप जारी गरेको छ। व्यवसायिकलाई ऋण तिर्नको लागि चाहिँ एउटा के समय दिए व्यवस्थापन गर, यो राज्यले चाहिँ दमन भन्दा पनि यसलाई चाहिँ आर्थिक व्यवस्थापन गरेर अब ऋणीहरूलाई चाहिँ अब सहयोग गर्ने वातावरण तयार गरेर ऋण तिर्ने हो, ऋण तिर्नुपर्छ। तर के भन्दाखेरि राज्य यसरी असफल भएको अवस्थामा व्यवसायलाई एकहोरो परेर एउटा ट्याक्सीको स्ट्यान्ड छैन, बसको पार्क छैन। अब जसले राजस्व तिरेको छ टिपरहरू चाहिँ के भन्दा टिपरहरू अब चाहिँ राजस्व तिरेर टिपरहरू चाहिँ के भन्दा तपाईँको चाहिँ घन्टा दिनभरि चाहिँ एउटा पाखा लाएर बस्नुपर्ने छ। यावत कुराहरूलाई चाहिँ गरेर के हाम्रो सरकार स्वदेशमै काम, हाम्रो चाहिँ नारा के भन्दा सरकार स्वदेशमै काम गरेर खाना दे, यातायात व्यवसायलाई बाँच्न दे, उद्योग व्यवसायलाई बाँच्न दे, ब्याङ्किङका आतङ्क बन्द गर, 500 हजारको नोट बन्द गर, ट्राफिक ज्याजती बन्द गर, ब्याङ्कको ऋण तिर्न कम्ती एक वर्ष म्याद थप गर, ब्याङ्कको 6% ब्याज कायम गर, आम नागरिकलाई बाँच्न दे, राष्ट्रिय स्वाधीनता अखण्डता राष्ट्रिय स्वाभिमानको रक्षा गर। यो देशका नागरिकहरू यो देशका के भन्दा सार्वभौम सत्ता सम्पन्न नागरिक हुन्। यसमा चाहिँ के भन्दाखेरि यातायात व्यवसायी महासङ्घ, राष्ट्रवादी केन्द्र, मिसन नेपाल लगायतका संस्थाहरू आबद्ध भएको अवस्था छ। यसमा के भन्दा टिपर सङ्घ, अब पानी ट्याङ्कर सङ्घ, ट्याक्सी चालक सङ्घ र यसरी ट्रक व्यवसायी सङ्घ, बस व्यवसायी सङ्घ, टेम्पो माइक्रो व्यवसायी सङ्घ, पिकअप व्यवसायी सङ्घ र दर्जनौँ चाहिँ के भन्दा भनौँ न चार पाङ्ग्रे यातायात व्यवसायहरूले राज्यलाई खबरदारी गरेर हामीले बाँच्ने अधिकार, अब ट्राफिकिङको चाहिँ सुविधाजनक अवस्था बाटो छैन। अब ट्राफिकलाई बाध्य छ, जहाँ गएर पनि चाहिँ के भन्दा जरिमाना लिने। अब टिपरहरूले चाहिँ राजस्व तिरेका छन्, वर्ष दिनभरि चाहिँ साइड ल्याएर बस्नुपर्ने, राति मात्रै ठाउँ पाउने। त्यो हुनाले पार्किङको व्यवस्था रोड फराकिलो गर्नु पऱ्यो नि, किन आयातित गाडी भएका गाडीलाई व्यवस्थापन नगर्ने? अब लाखौँ चाहिँ पैसा राखेर किनेका चाहिँ गाडीहरूलाई 20 वर्ष भएका गाडीलाई खारेज गर्ने, कहाँ खारेज गर्ने? बुटोल लाने, नारायणघाट लाने, त्यहाँको जनता होइन, त्यहाँ प्रदूषण हुँदैन। तर समुचित तरिकाले आम व्यवस्थापन गर्नको लागि, यातायात व्यवसायीको हक हित र सुविधाको लागि ब्याङ्कले चाहिँ लोन नतिरेर जुन ज्याजाती गरेको छ, ठाउँ ठाउँबाट गाडी तानेको छ, कम्तीमा एक वर्ष समय दे, ऋण नतिर्ने होइन, ऋण तिर्ने हो भन्ने हिसाबमा आम चाहिँ तमाम व्यवसायीहरूको यो आन्दोलन हो। यसमा चाहिँ हाम्रो एकबद्धता पनि छ। यो आन्दोलनलाई निष्कर्ष पुर्याउने हाम्रो चाहिँ राज्यलाई खबरदारी पनि छ।
के छ यो आन्दोलन के छ, आज मात्रै हो कि निरन्तर यो भइरहन्छ कि के छ?
यो निरन्तर हेर्नु, जबसम्म राज्यले यातायात व्यवसायीको चाहिँ वीर मर्का समस्या हाम्रा मागहरूलाई सम्बोधन गर्दैन तबसम्म चाहिँ के भन्दा ज्यानै गए पनि हामीले यो ठाउँ छोड्नेवाला छैनौँ।
यो खासमा?
निरन्तर आजदेखि चाहिँ यो युद्धको चाहिँ घोषणा भयो। राज्यले तत्कालै चाहिँ व्यवस्थापन गरेर चाहिँ सम्पादन गर्यो भने हामी सहजीकरण गर्ने एउटा वातावरण तयार गर्यो भने सहमतिमा जान तयार छौँ, होइन भने कि हामीलाई बाँच्न दे कि आएर यही गोली आएर मार भन्ने हाम्रो लक्ष्य पनि हो। यो आन्दोलनको चाहिँ तार्किक निष्कर्षमा पुग्ने एउटा बाटो पनि हो।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद। जय।
आजको यो जुन आन्दोलन छ नि, यसमा सबै व्यवसायीहरू, यातायात व्यवसायीहरू संलग्न हुनुहुन्छ अथवा के छ तपाईँहरूको माग, अलिकति प्रश्न बनाइदिनु न।
यो देशमा काम गरेर खान दे। नेपाली युवा युवतीलाई युरोप, अमेरिका, दुबई, कतारमा बेच्न पाइँदैन। यो देशभित्र काम गर्ने नागरिकहरू रक्षा राज्यले गर्नुपर्छ। त्यसका निमित्त देशभरिका नागरिकहरू अब तपाईँहरू जहाँ हुनुहुन्छ त्यही सडकमा आउनुहोस्। अब देशका नागरिकहरू बेचेर देश बन्दैन। युवाहरूले अरब, दुबई, कतार, युरोप, अमेरिका बनाउने होइन, नेपाल बनाउनु पर्छ। हाम्रा खाडी बनाउन नेपाली युवालाई बेच्न हुँदैन। यातायात व्यवसायहरूमाथि आज चाहिँ जो प्रशासनिक यातायात आतङ्क छ, राज्यको आतङ्क छ, ट्राफिक आतङ्क छ, भारतीय नम्बर प्लेटको आतङ्क छ, ब्याङ्कको आतङ्क छ, सारा उद्यम व्यवसाय आज चाहिँ झुन्डेर मर्नु परेको छ। त्यसका विरुद्धमा राष्ट्रवादी केन्द्र नेपालले आजदेखि भद्रवज्ञ आन्दोलन सुरु गरेको छ। सम्पूर्ण देशभरका आम नागरिकहरू, व्यवसायी साथीहरू, धर्म संस्कृति प्रेमी नागरिकहरूलाई म यो आन्दोलनमा, यो अभियानमा, यो भद्रवज्ञ आन्दोलनमा एकीबद्ध जनाउन अपिल गर्न चाहन्छु।
जस्तो के छ यो कति दिनको आन्दोलन हुन्छ अथवा तपाईँहरूका माग
यो अब यो आजदेखि सुरु भएको छ। हामी सरकारले अब हामी चाहिँ सरकारलाई बोलाएका छौँ, सरकार आउनु पर्यो। अब यहाँ माइक जोडिन्छ, यहीँ भात पकाइन्छ, यहीँ खाइन्छ। अब यो जनता बेच्ने व्यवस्थाका विरुद्धमा, राष्ट्रिय स्वाधीनता बेच्ने व्यवस्थाका विरुद्धमा राष्ट्रवादी केन्द्र नेपालले आन्दोलन अनन्त अनवरत जान्छ। अब
जस्तो तपाईँहरूले विभिन्न सम्बन्धित निकायहरूमा ज्ञापन पत्र बुझाउँदा पनि त्यसको कुनै सुनवाई भएन भन्ने कुरा तपाईँहरूको जिकिर हो।
हामीले राष्ट्र ब्याङ्क समक्ष, नेपाल सरकार समक्ष, प्रधानमन्त्री समक्ष सबैतिर हामीले चाहिँ बुझायौँ। यो गरेको हुनाले यो कार्यक्रम नभएको हुनाले हामीले।
यो गर्न बाध्य भएका हौँ। र नेपाल सरकारलाई चेतावनी दिन चाहन्छौँ, यो देशका नागरिकहरूलाई बेचेर यो देशका शासकहरूले जुन सपना शासन चलाएका छन् त्यसका विरुद्धमा अब हामी नेपाली जनता जाएका छौँ। म यही सन्देश दिन चाहन्छु।
हस् हस्, भनौँ न, तपाईँहरूले विभिन्न सम्बन्धित निकायहरूमा ज्ञापन पत्र पनि बुझाउनु भयो, त्यसको कुनै सुनवाई देखिएन र आज आन्दोलनमा उत्रिनु पर्यो?
कुनै राज्यले सुनाइ गरेन। आजसम्म नेपाली नागरिक नेपाली नेपाली नबनाएर कहिले एमाले, कहिले काङ्ग्रेस, कहिले माओवादी, कहिले रासोपा, कहिले यसरी पार्टीमा विभाजन गरेर नागरिकलाई जो दुःख दिइराखेको छ, मान्छे बेच्ने व्यवस्थाका विरुद्ध अब सडक आन्दोलन मात्रै नागरिक उत्रिन तयार भए सम्पूर्ण व्यवसाय र नागरिकलाई यो देशमा बाँच्न पाउने जो अधिकार छैन बाध्यता बनाए, मलेसिया कतार बनाउने ठाउँमा नेपाललाई पुर्याए, त्यसको विरुद्ध अब सडकबाट सङ्घर्ष यो व्यवस्थाका विरुद्ध सुरु हुँदैछ। यो व्यवस्थाका विरुद्ध अब लडाइँ सुरु हुँदैछ। यो देशभित्र काम गरेर खान पाउने व्यवस्था पनि नहुने हो भने यिनीहरूलाई चुनाव लडाएर नेता बनाएको हाम्रो के काम? यदि सडकमा आएर हाम्रो विषय सम्बोधन गरेनन् भने सिंहदरबार र बालुवाटारमा अब यिनीहरूका सिंहदरबार र बालुवाटारमा च्यान गाडिन्छ, यिनीहरूका त्यही च्यान हुन्छ यिनीहरूको कि यिनीहरूका जसका गुलामी हुन्छ त्यसका आगे हुन्छ, आजै गए हुन्छ एरोप्लेनबाट। यो लडाइँ लड्दैछौँ हामी
जस्तो यतिखेर के छ, सबै यातायात व्यवसायीहरू एकमुष्ट रूपमा आन्दोलनमा उत्रिनु भएको छ अथवा के छ तपाईँहरूको खास
सबै यातायात व्यवसायी। अब हाम्रो काठमाडौँ, भक्तपुर, ललितपुरका कुना कुनामा जाम हुँदैछ, कुना कुनाबाट यातायात व्यवसाय उठ्दैछन्, देशव्यापी उठ्दैछन्, मेचीदेखि कालीसम्मका सबै यातायात व्यवसायहरू। किनभने हामी यही देशभित्र काम गरेर खान पाउनुपर्छ भन्ने हाम्रो विषय हो, अरू हाम्रो केही पनि विषय छैन। यति काम गरेर 40 लाख, 50 लाख, 1 करोड खर्च गरेर गाडी किनेर चलाइरहेको छ, तर गाडी चलाउन नपाउने हुन्छ। एउटा सुन्नुहोस्, ढुवानीको गाडी 5 घन्टा दिनभरि बाटा बस्नु परेपछि त्यसले कतिखेर कमाउने? एउटा ट्याक्सीले बाटो नबनाउने अनि ट्याक्सी चल्न नपाउने, ट्याक्सीको स्ट्यान्ड चाहिँदैन। रातो प्लेट र कालो प्लेट फरक फरक हुन्, इनड्राइभ र पठाओ अनि मिटरको भाडा बल्ल फरक फरक हुन सक्छ? सक्दैन। यो एउटै हुनुपर्छ। दलाली कमिसन खोरहरूको अब यो देशमा अन्त्य गरिन्छ। दलाली कमिसन खोर, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा लगायतका पार्टीका झोले नेताहरू, भारतीय दादागिरीहरूलाई हामी अन्त्य गर्दैछौँ अब यो देशमा।
के छ? यो आन्दोलन अब कति समय लम्बिन्छ अथवा तपाईँहरूको कस्तो छ, यसको तयारी के छ?
यो अनिष्काल हाम्रो सडकमा, यो सडकमा आएर राज्यले माग सम्बोधन सिङ्गो यातायात व्यवसायीको, सिङ्गो नेपाली नागरिकको, सिङ्गो राष्ट्रको माग सम्बोधन नभएसम्म हामी छोड्नेवाला छैनौँ। अब यो देश यो व्यवसायले चलाउँछ नि, नेताले होइन, हामीले चलाउँछ यो देश। अब यो देश यो नेताले चलाउनु देश, यो देशै हामी चलाउँछौँ अब। किनभने हामी व्यवसाय बाँच्न नपाउने भने यिनीहरूको के काम? हामी नै मलेसिया, कतार, अमेरिका, अस्ट्रेलिया बेचिनुपर्छ भने यिनीहरूको के काम? कहिले 38 वर्ष बहुदलीय व्यवस्था भयो। के हो बहुदलीय व्यवस्था? के हो गणतन्त्र भनेको? हाम्रो जीवनमा कहाँ गणतन्त्र आयो अहिले?
नेपाली लुट्दै आयो, नेपालीहरू तस्कर गरे सबै।
त्यसले गर्दा अब गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र नाममा लुटतन्त्र चलिरहेको छ।
आज 1 करोड 20 लाख नेपालीलाई तस्कर गरेर 1 करोड 20 लाख भारतीयहरूलाई चाहिँ यहाँ नागरिकता बाँडिदिन्छ।
लुटतन्त्रको अन्त्य गरिनेछ यो देशमा।
हस्, धन्यवाद। के छ आज यो संयुक्त यातायात व्यवसायीहरूको जुन आन्दोलनमा उपस्थित हुनुभएको छ, के छ तपाईँका भनाइहरू के छन्, राखिदिनु।
हजुर, एकदम यो राज्य, यो व्यवस्थाले यो देश र जनता व्यवसायलाई जुन चरम तरिकाले लुट्नसम्म लुटेर विदेशीलाई बुझाउने कामहरू गरियो। 7 लाखमा पाउने गाडीलाई आज 55 लाख रुपियाँ तिर्नुपर्छ। त्यसको प्रत्यक्ष मार आम उपभोक्ताले भोग्नु परिरहेछ, आम व्यवसायले भोग्नु परिरहेछ, आम मजदुरले भोग्नु परिरहेको छ। यो गणतन्त्र नेपाल र नेपाली जनताको लागि आएन। यी पार्टीहरू भारतमा जन्मेर आए। यी भारतमा जन्मेर आएका यी दलालहरूलाई सिंहदरबारमा बस्ने अधिकार छैन। यिनले आज यी नेपाली युवालाई बेरोजगारी बनाएर आज ब्याङ्किङ र फाइनेन्सियलका नाममा यिनका कार्यकर्तालाई उघाएर आज 80 लाख नेपाली जनताको जुन किसिमको उठीबास लगाउँदैछ, यो अब बस्ती बस्तीबाट अब हामी यी दलालहरूले आज शेरबहादुर देउपा तपाईँको चाहिँ जापान हुँदै सिङ्गापुर पैसा चलाउन दौडेको छ, त्यो नेपाली जनताको जुन लुटेको पैसा। त्यस्ता तस्करहरूलाई हामी सडकमा ल्याएर नपछारेसम्म हाम्रो आन्दोलन जारी रहन्छ। आज प्रधानमन्त्री कार्यालयसम्म जुन किसिमको निवेदन पुग्छ तर त्यसको सुनवाई हुँदैन। यो त तस्कर रहेछ, हामी केही गर्न सक्दैनौँ त। एउटा दुबईको एउटा कम्पनी अथवा साउदीको एउटा कम्पनीसँग त्यो सरकारसँग कुरा गर्न सक्ने यी नालायक भक्तहरूलाई अब नेपाली जनताले छोड्नेवाला छैन। आज यहाँ विदेश नगएका दाजुभाइहरू कोही पनि छैन होला। आज कतिका आज खाने मुलमा लाख यिनलाई त यसरी चाहिँ घिसारेर ल्याएर लातले हानेर आन्ध्रभूमि निकाल्छ। त्यो शेरबहादुर केपी प्रचण्डले माकुने झरेलाई आन्ध्र भूमि निकाल्छु। यो 3 करोड नेपाली जनता निकाल्नु। आज त्यसै नेपाली जनताको घरमा।
ठुलो निभाउने काम गरिएको छ। 3 रुपियाँ ब्याजमा पाउने ब्याङ्कको ब्याज राष्ट्र ब्याङ्कबाट ल्याएर चाहिँ प्राइभेट ब्याङ्क र फाइनेन्सियलबाट चाहिँ तपाईँको जाने प्रत्यक्ष रूपमा आज गरिब जनताका छोराछोरीहरूको लिलामी गरिँदैछ। तिनीहरूलाई यसरी घिसारेर ल्याएर, प्रचण्डलाई घिसारेर ल्याएर मैले यसरी दिनेछु र सबैले चाहिँ यसरी दिनेछ।
हस् हस्, धन्यवाद।
अब हामी यत्तिकै छोड्नेवाला छैनौँ।
तपाईँहरूले जसरी आफ्ना मागहरू लिएर ज्ञापन पत्र बुझाउन जानुभएको थियो, हामीले पनि देख्यौँ। तपाईँहरूले त्यतिखेर हाम्रा मागलाई सम्बोधन गरेन भने हामी सडकमा आउनुपर्ने बाध्य हुन्छ भनिरहँदा मागलाई सम्बोधन कुनै हालतमा गरेन अथवा सुनवाई केही पनि भएन र तपाईँहरू सडकमा आउनुभयो, के छ?
अब हामीले अस्ति मागपत्र बुझायौँ, हामीले टाइम पनि दिएका थियौँ हामी आन्दोलन गर्छौँ भनेर, र सरकारले हाम्रो कुरा सुनेन। हिजो यही कुरा सुन्ने भए आज हामी सडकमा आउनु पर्दैन थियो। यो कुरा नसुनेको भएर हामी सडकमा आएका छौँ र अब हामी सडकमा यो सरकारले सुन्ने गरी आन्दोलन गर्छौँ र सरकारले सुन्ने वातावरण गरोस्। र हामीले हिजो पनि भनेका थियौँ, आज हामी चाबी पनि बुझाउने एउटा कार्यक्रम छ सरकारलाई। हाम्रो यो आन्दोलन
भनेपछि तपाईँहरूका यातायातहरू जति छन् सडकमै राखेर चाबी सरकारलाई बुझाउने तपाईँहरूको तयारी।
हामी सबै अब चाबी बुझाउन तयारमै छौँ। हामीलाई यही देशमा गरी खान देऊ, हामीलाई यो देशमा गरी खान एउटा वातावरण बनाइदिनु भनेर हामीले सरकारलाई मागपत्र बुझाएको थियौँ, तर हाम्रो मागपत्रमा सुनवाई भएन। र एउटा अर्को ट्राफिकको चिटको विषयमा छ। हिजो ट्राफिकको विषयमा राज्य कोषमा 40% र ट्राफिकको खातामा 60% जान्छ भन्ने चाहिँ एउटा यो कुरा सुन्नमा आएछ, यो हुन पनि सक्छ। र यो चिट काट्ने जुन छ न्यूनतम 500 भनेको थियो, अहिले पनि 1500 नै छ। यो पार्किङमा आउने व्यवसायलाई चाहिँ फकाउने ट्राफिकले तपाईँलाई एउटा सानो चिट काट्छु भन्नुहुन्छ, तर पैसा तिर्नु जाँदाखेरि हाम्रो 1500 रुपियाँ जान्छ। हामी एउटा अलिकति 700-800 रुपियाँको टिपमा गइरहेको हुन्छ, हाम्रो 500 तेल खाइरहेको हुन्छ, तर हामीले चाहिँ खल्तीबाटै पैसा तिर्नु परिरहेछ। किनकि हिजो राज्यले हामीलाई फकायो, हिजोको आन्दोलनमा पनि हामीलाई फकाएर के भन्यो भन्दा ठिक छ तपाईँहरूको लाइसेन्स खारेज हामी हटाइदिन्छौँ, तर चिटमा केही हेरिदिन्छौँ भन्नुहुन्छ, तर ट्राफिकले आउनुहुन्छ वर्दीमा आएर तपाईँलाई 500 हो भन्नुहुन्छ, कम्प्युटरमा गएर तिर्नु जाँदाखेरि 1500 रुपियाँ तिर्नुपर्छ। हामीले ई सेवाबाट पैसा 500 रुपियाँ हाल्छौँ, हामी एउटा मजदुर गरेर खाने मान्छेसँग त्यही 500 रुपियाँ त थियो हामीसँग, फेरि 1000 रुपियाँ खोज्न हामी कहाँ जाने त, फेरि टिपमै जानु पर्यो। त्यो टिपमा जाँदा नि अर्को बिलबुक लिएर फेरि 1500 चिट काटिदिन्छ, हाम्रो इन्कम 1500-1600 रुपियाँ हुन्छ, हामीले राज्यलाई चाहिँ 3000 रुपियाँ तिर्नुपर्ने छ। यो त ट्राफिकको ज्यादती हो। हेर्नुहोस्,
जस्तो तपाईँले नि त्यहाँ आवाज उठाउँदै गर्दा टाइमका कुरालाई पनि मध्यनजर राख्नु भएको थियो होइन? जुन यो टाइमको विषय छ, अफिस our बन्द होइन, पिक आवरका कुराहरू छन्, यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ, के छ तपाईँको कुराहरू?
अब यस्तो छ, हामीले बिहानको 4 घन्टा बेलुकाको 4देखि 7सम्मको यो अफिस टाइम छ। हामीले भनेको छ हाम्रो गाडी भनेको पेसेन्जर बोकेर हिँड्ने गाडी होइन, हाम्रो गाडीले निश्चित ठाउँबाट सामान हाल्छ, निश्चित ठाउँमा गएर अनलोड गर्छ। हामीले कसैलाई सडकमा बाधा गर्दैनौँ। मानव माछापोखरी चोकबाट हामीले एउटा कुनामा राखेर सामान बोक्यौँ, न्यु रोडमा गएर एउटा सटरमा सामान झार्यौँ, त्यसलाई राज्यमा हामीले कहाँनिर चाहिँ अवरोध गऱ्यौँ त? न हामीले बाटोमा रोकेका छौँ, न चाहिँ कुनै मान्छे चढाएको छौँ। हामीले एउटा बोकेर गएर सामान झारेको छौँ भने हामीले त्यसलाई चाहिँ बाटोमा कसरी अवरोध गऱ्यौँ? यो त सरकारले बुझ्नुपर्ने कुरा। मानव एउटा 20 जना विद्यार्थी भएको बोर्डिङ स्कुलमा तपाईँको 30 सिटको चाहिँ 4वटा गाडी हाले हुन्छ, एउटा गाडी हाले भइहाल्यो नि, त्यो माइक्रो 7वटा किन हाल्नु पर्यो? यो त एउटा त्यो पनि त आतङ्क छ। उनीहरूले गर्दाखेरि चाहिँ यो अफिस टाइमलाई चाहिँ आवरमा उ भएको छ भने हाम्रो गाडीले त कहीँ अफिस टाइमलाई रोकेकै छैन भने हामीले किन यो चाहिँ गर्नु पर्यो?
ल मैले कुरा काटेँ उहाँको। अहिले गाडी म व्यवसाय म पनि हो। ल क्षेत्रबाडीमा हेर्नु जानुहोस्, त्यो घुम्तीमा हाम्रो पिकअप यो हात्ती गाडी 4वटा जाने छ भने एउटा बस त्यहाँ लगेपछि सबै बन्द हुन्छ। यो सरकारले आँखा देख्नु पर्यो नि। अर्को कुरो प्राइभेट सेक्टरको कार, भ्यान, गाडी, बाइकहरूलाई पनि यिनीहरूलाई पनि सुनिश्चित ढङ्गले उनीहरूले व्यवहारमा ल्याउनु पर्यो। तिमीहरू काममा ल्याउने हो भने काममा जा, कार्ड देखा, होइन भने यो ट्राफिक हामीलाई अफिस टाइम ल्याउँदा हतार हुँदैन, उनीहरूले जाम गराएको हुन्छ होइन। अनि अर्को कुरो यो कार चलाउनेहरू भर्खर चलाएको हुन्छ, यिनीहरूलाई पनि एकदमै राम्रोसँग व्यवस्था गरिदिनु पर्यो। हेर्नुहोस् अगाडि हामीलाई अलमल गर्छ, त्यही भएर त्यो अफिस आवरमा हामीले जान पाउँदैन, उनीहरूले ब्लक गरेको। अर्को कुरो यो 20 देखि 25 वर्षसम्मको बाइक चलाउने, गाडी चलाउने, यदि म आएको। मैले अब यो प्रशासनलाई मैले धक्का दियो होला, त्यसको लागि म माफी दिन्छु। म यदि डिआइजी भएको भए 20 देखि 25 वर्षको लागि लाइसेन्स खारेज गर्छु। म पनि विदेशमा गाडी चलाइरहेको छु, ट्राफिकको रुल्स गर्छु। यहाँ राइट हान्यो भने, राइट सिग्नल दियो भने हामी लेफ्ट जाँदाखेरि उनीहरू लेफ्टमा जान्छ। त्यो पनि सरकारले ट्राफिकले सुन्नु पर्यो, यो सबै कुरा सुन्नु पर्यो। त्यसै कारणले हामीलाई हेर्नुहोस्, अफिस टाइममा हामीलाई पिकार गर्दैछ, हामीलाई ब्याङ्कको लोन छ, ब्याङ्कले हामीलाई समातिरहेको छ, ब्याङ्कको पनि लोन हामीलाई मिना हुनु पर्यो। मिना भन्नको लागि अवधि अलिकति पर सारिदिनु पर्यो।
थपिदिनु पर्यो।
हामी मजदुर हौ, हामी मेहनत गरेर खान्छौँ, हामी कसैको दलाल होइन, हामी कसैको भिख मागेर खाँदैनौँ। हामीलाई यो सुनिश्चित गर्नको लागि आज हामी मजदुरहरू एक हौँ। हरेक सेक्टरको हरेक ट्राफिक, तपाईँ के अरे ट्याक्सी, ट्रक, माइक्रो, पिकअप, यो सबै मिलेर हामी आज आएको छ।
माइक्रो ट्रक सबै
हाम्रो यो सुनिदिनु पर्यो सरकारले। सरकार के को लागि भयो? एउटा गार्जियन भएर आफ्नो परिवारलाई हेर्ने कि अर्काको कुरा सुन्ने? पहिला घरमा के भन्छ त्यो हेर्नु पर्यो। सरकार आफू मात्र होइन, जनतालाई पनि हेर्नु पर्यो। हरेक सेक्टर, विद्यार्थीलाई पनि हेर्नु पर्यो, शिक्षा दिनु पर्यो, स्वास्थ्य दिनु पर्यो, हरेक चिज दिनु पर्यो। यदि हाम्रो सुनाइ भन्यो भने हामी पूर्वदेखि मेचीसम्मको हामी मजदुर र व्यवसाय एक भयो भने सरकारले के गर्नुहुन्छ? भारतको गाडी ल्याएर यहाँ ट्रक व्यवसायलाई घाटामा राख्ने, ट्याक्सीलाई 35 लाख 37 लाख तिरेर पठाउको बाइकहरूलाई चाहिँ तपाईँलाई त्यो कार्यान्वयनमा ल्याउनु भएको छ, त्यसलाई खारेज गर्नु पर्यो। 35 लाख भनेको यति चान्चुन रुपियाँ होइन। मान्छेले दिनरात खटेर कमाएको पैसा हामीले ब्याङ्कलाई तिर्नुपर्छ, हामीलाई व्यवसायको सुनिश्चित गरिदिनु पर्यो। यही माग हामी गर्दछौँ। हाम्रो अध्यक्ष राष्ट्रवादी पिकअप ढुवानीका अध्यक्ष, म राष्ट्र पिकअप ढुवानीका महासचिव हुँ। यो सरकारले सुन्नै पर्छ, सुनेन भने हामी योभन्दा अर्को सशक्त आन्दोलन गर्छौँ। यही हो हाम्रो माग। जय राष्ट्रवादी पिकअप ढुवानी सङ्घ।
पुण्य सर, यो आन्दोलनमा एकबद्धता जनाउन आउनु भएको छ, के छ तपाईँका भनाइहरू, विचारहरू के छ राखिदिनु?
एकछिन है, एकछिन, चस्मा
ए चस्मा ल, यो एकबद्धता जनाउन आउनुभयो संयुक्त यातायात व्यवसायीहरूको जुन आन्दोलनमा होइन, दुवैजना हुनुहुन्छ पूर्व डिएसपी हाम्रो युवा नेता पुण्य गौतम, के छ यो तपाईँको समर्थन के छ, के कस्ता कुराहरू तपाईँले बुझ्नुभयो पुण्य सर?
अब यो हजारौंको भिडको बिचमा तपाईँले मिसन नेपालको संस्थापक अध्यक्ष श्री कृष्णप्रसाद शर्मा पन्थी यानि कि केपी शर्माज्यू र म पुण्य गौतमलाई देखिरहनु भएको छ। खास गरी भन्ने हो भने यो आन्दोलनकर्मी मित्रहरूले यो राष्ट्रघाती सरकार, नागरिकता र देश बेच्ने यो सरकार, यो अपराधीहरूलाई संरक्षण गर्ने सरकार, भ्रष्टाचार र महँगीको सरदार, अब एक हिसाबले भन्नुपर्दा ललिता निवास बेचेर खाने यो सरकारका नाइकेहरू विरुद्ध र अखण्ड भारतलाई स्वीकार गर्ने यो विदेशी दलाल सरकार जसले महँगी बढायो, भ्रष्टाचार बढायो, ब्याङ्किङ लुट गर्नेहरूलाई संरक्षण गर्यो, यातायात माफियाहरूको सरदार बन्यो, यी सबै विरुद्ध, विकृति र विसङ्गति विरुद्ध यहाँ मित्रहरूले जो आन्दोलन गर्नुभएको छ त्यसमा हार्दिक ऐक्यबद्धता जनाउँ भनेर उहाँ र म यहाँ आएका छौँ।
यो भनौँ न उहाँहरूका मागहरूलाई तपाईँले क्रमशः हेर्नु भएको छ, यो विषयलाई अलिकति प्रश्न बनाउनु।
वास्तवमा चाहिँ युवा नेता सशक्त प्रखर वक्ता पुण्य गौतमजीको उपस्थितिले यो चाहिँ माहौललाई पनि एक प्रकारको चाहिँ भनौँ एउटा साथ समर्थनको चाहिँ एउटा हौसला बढेको छ। वास्तवमा के भन्दा यातायात व्यवसायलाई यतिसम्म चाहिँ मर्का समस्या पर्यो। अब तपाईँको यहाँ एउटा मात्रै होइन, ट्रक व्यवसायी सङ्घ, ट्रक ट्याक्सी सङ्घ, टिपर सङ्घ, अब तपाईँको चाहिँ अब यो पानी ट्याङ्कर सङ्घ लगायतका जति चार चक्के चाहिँ ऊ छन्, यिनीहरूको ठुलो समस्या भयो। समस्या के त भन्दा ट्याक्सी चलाउनु भनेको छ, पार्किङ छैन, जहाँ पायो त्यहाँ रोकेर चाहिँ जरिमानाको परिस्थिति आएको छ। अब तपाईँको चाहिँ के भन्दा 20 वर्ष अवधि भएका गाडीहरूलाई खारेज गर भनेको छ। अब राज्यले न किनिदिएको छ, न सुविधा दिएको छ, न राज्यको यहाँ चाहिँ बस यातायात सञ्चालन भएका छन्। हरेक कुरामा करको भारदेखि लिएर ट्राफिकलाई पनि के भन्दाखेरि समस्याको अवस्था देखिएको अवस्था हुनाले अब चाहिँ के भन्दा 20 वर्ष जुन खारेज जुन अवधिको गरेको छ त्यसको खारेज गर्नुपर्छ। अब कम्तीमा 1 वर्ष ऋण नतिर्ने होइन, ब्याङ्कलाई ऋण तिर्ने हो, तर ब्याङ्कले के भन्दा सहजीकरण गरेर कम्तीमा 1 वर्ष ट्याम दिनुपर्छ। तपाईँको चाहिँ के भन्दाखेरि यसरी यातायात व्यवसाय जस्तै तपाईँको टिपरहरू जुन साइडमा बसिरहेको हुन्छ, उनले कर तिरेको हुन्छ, दिनभरि एक साइडमा बसेर राति मात्रै चाहिँ के भन्दाखेरि बाटो चाहिँ के त्यो फुक्का गरेको हुन्छ।
चल्नुपर्ने
त्यो हुनाले उसले राज्यको कर तिरेको बाद समानुपातिक गाडी चाहिँ इन्डियन गाडी यत्र तत्र नेपालभरि इन्डियन गाडीको चाहिँ बिक्री भएको छ। नेपाली चाहिँ यातायात व्यवसायहरूले चाहिँ के भन्दा मुख हेरेर बस्नु परेको छ। त्यो हुनाले यावत समस्याहरूको समाधानको लागि यसमा चाहिँ के भन्दा सबैले एकबद्ध जनाएर राज्यलाई खबरदारी गर्न यो लोन बिचबिचमा गएर ब्याङ्कले गएर कहिले टिपर तानेको छ, कहिले ट्याक्सी तानेको छ, कहिले बस तानेको छ, कहिले चाहिँ पानी ट्याङ्कर तानेको छ, यो होइन। यसलाई राज्य सरकारले, अर्थमन्त्री, देशको गभर्नर र सबै चाहिँ ब्याङ्कका वित्तीय संस्थानहरूले यसलाई समझदारी गरेर कम्तीमा चाहिँ कि ब्याज ऋण तिर्ने हो, ब्याज पनि तिर्ने हो। ब्याज चाहिँ 6% बनाउनु पर्यो। हामीले 36, 38, 38, 16% तिर्न सक्दैनौँ, 6% ब्याज तिर्नु पर्यो। अब 20 वर्ष अवधि खारेज गर्नु पर्यो। अब चाहिँ एक वर्षभित्र के भन्दा यो ऋण तिर्ने सहुलियत गर्न गरौँ। यदि सहुलियत हुँदैन भने अब चाहिँ हामीले के गर्छौँ भन्दा सारा यातायातका चाबी ल्याएर राज्यलाई दिन्छौँ र चाहिँ के भन्दा मर्न पनि तयार छौँ भन्ने हिसाबले एकबद्धता यो देशको आवाज हो, यो जो मजदुरहरूको आवाज हो, जनताका छोराहरूको आवाज हो, व्यवसायीहरूको आवाज हो। त्यो हुनाले राज्यले यो चाहिँ आन्दोलनलाई चान्ने चुन्ने नसम्झेर यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, कसरी सहजीकरण गर्न सकिन्छ, कसरी ती मागहरूलाई व्यवस्थित गर्न सकिन्छ, त्यसमा नेपाल सरकार संवेदनशील भएर अगाडि बढोस् भन्ने यो रोडबाट ध्यानाकर्षण र खबरदारी पनि हो।
होइन, कुनै प्रसङ्ग सोधे जस्तो भनौँ न, यो विषयलाई लिएर विभिन्न भनौँ सम्बन्धित निकायहरूमा ज्ञापन पत्र बुझाए तापनि टाउको नहलाउँदो रहेछ, आएर सडकमै सुत्नुपर्ने रहेछ होइन यो।
अब यसमा ए बाबा, माफियाहरूको माई बाप नै सरकार बनिसकेपछि, गब्बर सिंहको भूमिकामा सरकार रहिसकेपछि, तस्कर, माफिया, गुन्डा आदि इत्यादिको सरदार बनिसकेपछि मेक्सिको जसरी एउटा क्राइम स्टेट बनेको थियो वान्स अपन अ टाइम, अहिले त्यो सिन्डिकेट अलिकति भत्किएको छ। जोस म्यानुअल सान्तोस जसले नोबल पुरस्कार प्राप्त गर्नुभयो, उहाँ आउनु अगाडि माफिया, तस्कर, अपराधी, सिन्डिकेटवालाले कोलम्बिया कब्जा गरेको थियो। त्यसै गरी यो देश आज माफियाहरूको हातमा पर्दैछ। उहाँले ठिकै भन्नुभयो, I do agree with you. र सर एउटा कुरा के छ भने क्यापिटल इन 21st सेन्चुरीका लेखक थोमस पिकेटीको एउटा भनाइ छ, अबको दुनियाँमा सबभन्दा ठुलो समस्या भनेको फाइनेन्सियल क्राइसिस हुँदैछ, अर्थात् आर्थिक सङ्कट। अहिले ब्याङ्कहरू तपाईँले देखिरहनु भएको छ, अन्नेसेसरी यत्रतत्र सर्वत्र ब्याङ्क खुलेको छ। जनतालाई उनीहरूले डिपोजिट लिए बापत उनीहरूको डिपोजिटको सुरक्षा छैन, तर ब्याज मार्फत ढाड भाँचिरहेका छन्। आज जनताहरू भोक भोकै सडकमा निस्किनु पर्ने व्यवस्था छ। आज आफ्नो यातायात या जाम गरेर बस्नुपर्ने केही जरुरी थिएन, यो सोख होइन। तर यो सरकार जसले सुन्दैन, बुझ्दैन, बोल्दैन, यो सरकारलाई खबरदारी गर्नको निम्ति प्रोफेसनल माग लिएर साथीहरू आउनुभएको छ। आज हजारौँको सङ्ख्यामा हुनुहुन्छ, भोलि लाखौँको सङ्ख्यामा हुनुहुन्छ र यसप्रति हाम्रो हार्दिक ऐक्यबद्धता, सोलिडारिटी छ।
हस्, धन्यवाद दुवैजना।
Thank you.